हेलो हेलो, फोनै छैन हेलो भने। मेरी काइली आमा पनि आएर छन्, काइला बाबा आएनन् बिचरा। काइली आमालाई गाह्रो छ, छोराछोरी सबै विदेशमा, काइला बा फेरि घरमा हिजो आउनु भयो होला नि। गाह्रो छ काइली आमालाई छोराछोरी विदेश पठाएर, गाह्रो छ। ए छोरो गयो अस्ट्रेलिया छोरी जापानतिर, छोरो गयो अस्ट्रेलिया छोरी जापानतिर, छोरा छोरी जे भए नि तिरै माथितिर, जुल्फी कपालमा जुल्फी कपालमा, छोरो भएर के भर छोरी भएर के भर, जे भए नि चल्छ नेपालमा। अलिकति खानुहुन्छ र? खानुहुन्न। यो रक्सी भने चिजै खानुहुन्न, छैन के खानुहुन्छ। ल हाम्रो गाउँको माइला बाउको कान्छी छोरीले जाजरकोटमा पहिलो आएर छ। उतै पारी भयो, अघि पनि भेट भएको थियो। तिम्रा बाले उता खबर पठाएछन्, भएको एउटा कान्छी छोरी जाजरकोट पहिला गइछ, भाकी एउटा कान्छी छोरी जाजरकोट पहिला गइछ, पहिलो गएको 7 दिनमा दुजीको भइछ। हे बरै हे बरै, केही छैन। अब स्टेजतिर जान्छु। खासमा खाना नहुने साथीहरूले भेटा, मास्क खोलेर यसो मसक्क मस्क्यौँ न, हेर नि त्यस्तो पनि मस्किन्छ। रुमाल चिनो दिउँ कि भने छैन, भएको एउटा जाली रुमाल कता खस्यो खस्यो, हल्का पिरिम बस्या थियो, झ्याप्पै माया बस्यो भन्थ्यो। खासमा यो खाने चिज त होइन के, खै कमल गाउँले कहाँ जानु, उहाँले नै दिएको हो, कता जानु। खासमा यो खाने चिज होइन। हेर्नुहोस्, जाजरकोटमा आएर चाहिँ नि अब मैले रक्सी छोड्न पर्ने भयो। कम पीडा छ मलाई, एकदम पीडा छ मलाई। ओ शक्ति सर, खाने चिज हो यो, ठिक छ तपाईँले। ओ टङ्क सर, कपालै गुन्द्रुक जस्तो पारेर। खासमा खाने चिज होइन हो। कमल गाउँले त अहिले भन्नुभयो म फालिदिन्छु। आज यसले गर्दा मेरो स्वास्नी पहिलो गयो, स्वास्नी पहिलो गयो। हजुरले दिएको, हजुरले र मैले मिलेर खायो भने फालिदिनुहोस्, फालिदिनुहोस्। यसले गर्दा मेरो बैङ्कको पैसा सकियो, हजुरले र मैले खाएन, फालिदिनुहोस्। यसले गर्दा मेरो साथीभाइ टाढा भए, फालिदिनु, फालिदिनु। आफै दिएको होइन, बिहान हल्का लगाएको, म खान्न के, म रक्सी नै खान्न। यसले गर्दा मेरो जिन्दगी बर्बाद भयो, यो पनि फालिदिन्छु। यसले गर्दा मैले सम्पत्ति बेच्नु पर्यो, यो पनि फालिदिन्छु। अझै छ जस्तो लाग्छ मलाई। यसले गर्दा जाजरकोटमा लप परेका केटीले आजै धोका दिए, यो पनि फालिदिन्छु। म खान्न के, मलाई खाने मनै छैन। यसले गर्दा यसले त केही पनि गरेको छैन। यो त मेरो मुटु हो, यो त मेरो कलेजो हो, यो त मेरो फोक्सो हो। मुटु माग्यौ मुटु दिए, कलेजो माग्यौ कलेजो दिए, लास्टमा मासुभरि सकेर झोलसँग भात खानु पर्यो भन्थ्यो एउटा, त्यस्तै भयो। खासमा यसमा चाहिँ माया प्रेम लुकिया छ, तर केही छैन। कमल दाइ, खासमा यो माया र प्रेममा के फरक छ?
उस्तै उस्तै हो नानी।
होइन भन्दिन न,
मायामा लभ हुन्छ, लभमा प्रेम हुन्छ।
मिलेन। यो चाहिँ हल्ला गर्ने चिज होइन, म कानमा सुटुक्क भन्छु। मायाले बसेर पिसाब गर्छ, प्रेमले उठेर पिसाब गर्छ। यो राख्नु बेलुका खानुपर्छ, बेलुका बेलुका। धेरै धेरै धन्यवाद। यो चाहिँ अब अहिलेका जडेहरूको पारा यस्तै हुन्छ, त्यही भएर मैले देखाउन मात्रै खोजे हो, खाएको चाहिँ छैन। त्यो पनि कोक हो, हेर्नुहोस्। नमस्कार सबैजनालाई, नमस्ते। मेरो पनि नमस्कार, यहाँहरूको मलाई पनि नमस्कार। आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भने पारी दाइले सन्चै नभए भए हस्पिटल लगिदिन्छ भनेर सोच्नु भयो होला। मलाई चिन्नुभयो कि भएन? म आफ्नो परिचय दिन सुरु गर्छु। म हुँ को? अब म हुँ स्वर नभएको गायक अभिनय गर्न नजान्ने नायक। म हुँ स्वर नभएको गायक अभिनय गर्न नजान्ने नायक।
जाजरकोटमा धेरै ठिटीहरू छन्, तर एकजनाले मन पराउँदैनन्, तर पनि तरुनीहरूको लायक। भित्र सिन्की उमाले, बाहिर रुमाले, भित्र सिन्की उमाले। भगवानले मलाई मजाले टाइम लिएर फुर्सदमा बनाएको, पैसा आएर बोको जस्तो गनाएको। भोक लागेमा खान्छु चटपटे नाम हो भटभटे, सबले भन्छन् जाति फतौरी आमाको नाति। अब अझै चिन्नु भएन एकछिन है। सलमान खान के सलमान खान भन्न मिल्दैन। बाजे बोईको लागि म नाति हो, बाउमाको लागि छोरा हो। वा वा, बाजे बोईको लागि म नाति हो, बाउमाको लागि छोरा हो, दाइ दिदीको लागि भाइ हो, भाइ बहिनीको लागि दाइ हो, साथीहरूको लागि यार हो, जाजरकोटका ठिटीहरूको लागि प्यार हो। अब चाहिँ चिन्नुभयो, म चाहिँ फतौरी आमाको नाति भटभटे मेरी भाषामा। होइन आमै, अनि यो मङ्सिर पनि गइसक्यो, मेरो त बिहे हुन्न कि क्या हो? अनि यो वर्ष पनि बिहे भएन भने त मलाई गाह्रो छ हौ। यो चाहिँ भटभटे। अर्को चाहिँ हरेक मङ्गलबार 7 बजे कान्तिपुर टिभीमा रिसानी माफ भन्ने आउँछ। अहिले मेरी भाषा छोडेर रिसानी माफ खेल्न थालेको छु। पैसा नसैसा टिकट कबाट कर नगर्नु, खबाट खतरा हुन सक्छ, कबाट गनगन नगर्नु, घबाट घमण्ड बढ्न सक्छ, मबाट न्याङ न्याङ नगर्नु, चबाट चर्चा चल्न सक्छ। हेर नि त्यहाँ कसो गरेको छ। त्यो चाहिँ मेरो बिर्खेको क्यारेक्टर हो। अब यहाँहरूले सोच्नुभयो होला अब भटभटे माइलाले के गर्छ, स्टेजमा आएपछि के गर्छ? म सबै गर्छु हेर्नु, किनकि म एक प्रकारको जन्मिँदैको ट्यालेन्ट पनि हो। जन्मिँदैको ट्यालेन्ट हेर्नु, म जन्मिँदाखेरि चाहिँ नि मेरी आमाले मलाई जन्माउँदा पुरा राति बारीको कुनामा गएर, त्यो बेलामा त घरमा जन्माउँदा लाज हुन्थ्यो, राति बारीको कुनामा गएर रातभरि कनेको कने कनेको कने कनेको कने गर्नुभएछ। अनि राति 4 बजेर 33 मिनट जाँदाखेरि भालेले कुकुरी गरेछ, पोथीले कर कर, यसको मतलब भालेले कहिले के हो भने पोथीले पोहोर परार पोहोर परार। अनि मेरी आमालाई हाँसो लाएर हाँसो हाँसो म चिप्लेर फुत्तै निस्केको थिएँ। त्यस्तो बेलामा जन्मिने मान्छे, अनि अरू चाहिँ रोएर जन्मिन्छन्, म चाहिँ हाँसेर गाएर जन्मिया हुनाले अनि अरू चाहिँ रोइरहन्छन् हेर्नु जन्मिसकेर पनि। म चाहिँ नि आमाले जन्माइसकेपछि पनि मैले मेरी आमालाई खुसी पार्नको लागि, त्यो बेला त पीडा हुन्छ, मेरी आमालाई खुसी पार्नको लागि मैले गीत गाएर बसिरहेको थिएँ अरे। त्यही भएर अघि मैले स्वर नभएको गायक भनिहालेँ, त्यही भएर त्यस्तो हो। अब स्वर नभएको गायक अनि अभिनय गर्न नजान्ने नायक पनि भने यहाँहरूलाई। म चाहिँ नि म जन्मे 17 वर्षपछि मैले हिरो बन्छु भनेर कमल गाउँले दाइलाई काठमाडौँ भेट्न गएको थिएँ। अनि उहाँले चाहिँ नि राजेश हमाललाई भेट गराइदिन सुटिङमै लानुभयो, ल यो भाइलाई हिरो बनाइदिनु पर्यो भनेर मलाई भेट गराइदिनु भयो। अनि राजेश हमालले चाहिँ नि मलाई एउटा डायलग दिनुभयो, हेर्नुहोस् यो डायलग कन्ठ गर्न सक्यो भने तिमी हिरो हुने पक्का। अनि त्यसपछि डायलग के दिनुभयो भने, यो हात दुश्मनहरूको लागि फलाम हो फलाम, यो हात सज्जनहरूको लागि सलाम हो सलाम। हो यो डायलग कन्ठ गर्न दिनुभयो, मरै सकिनँ हेर्नुहोस्, कण्ठ गर्नै सकेन। अनि मलाई म्याथ थपिदिनु भयो, ल 3 दिनमा तिमीले यो डायलग बोल्न सक्यौ भने तिमी पक्का हिरो। अनि मलाई पनि अब सक्छु भन्ने लाग्यो, घरमा गएर डायलग कण्ठ गर्न लागेँ। त्यो बेला मेरी श्रीमती दुई जुकी थिए, पीडा छ हेर्नुहोस्, डायलग कण्ठ गरौँ कि श्रीमतीलाई स्याहारौँ। अनि श्रीमतीको छेउमा बसेर त्यो डायलगको रिहर्सल गरिरहेको थिएँ। यो हात दुश्मनको लागि फलाम हो फलाम, यो हात सज्जनहरूको लागि सलाम हो सलाम। गर्ने बित्तिकै श्रीमतीले 9 महिनामा जन्मिने बच्चा 2 महिनामा चिप्लायो, 2 महिनामा चिप्लाइदियो हेर्नुहोस्। अनि त्यहाँबाट अनि मलाई अभिनय गर्न नजान्ने नायक भनेर चिन्छन्। अब गायक भन्ने बित्तिकै अब शक्ति चन्दले गाउनुभयो, अनि हाम्रो टङ्क तिमाल सिन्हाले गाउनुभयो, झुक्केर बुढा थोकी भन्न पुग्दो रहेछ गाउनुभयो। अब म पनि त गाउनै पर्यो हेर्नुहोस्, खास स्वर नभएको गायक। ए आलाप आधी रोटी मैले खाएँ आधी रोटी जुठो, आधी रोटी मैले खाएँ आधी रोटी जुठो। नहाँसौँ न, गाउँदैछु। आधी रोटी मैले खाएँ आधी रोटी जुठो, चाली भनी समातेको चिलाउनेको ठुटो, धानको बालो मकैको पोख्छ र गाउँदाखेरि जुम्राले टोक्छ र गाउनै दिन्न जुम्राले टोकिहाल्छ। ए भाइ तल गएर खिचौँ न यार, यहाँ स्टेजमा कोही आएको छैन, नियमको पालना गर्नुपर्छ। तल तल सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट सब्सक्राइब यही भन्न खोजे होला होइन। अहिलेको जमानै त्यस्तै छ। धेरै गीत गाउँछ हेर्नुहोस्। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, कुखुराको पोथी ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, घुमाउने रोटी ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, बाहुनको धोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। ए पिसाबै झऱ्यो के दाइ नभन्नु ल। धेरै गीत गाउँछ हेर्नुहोस्। म टङ्क तिमाल सिन्हालाई एउटा प्रश्न सोध्न चाहन्छु। टङ्क सर, हजुरको सुर्खेतमा गर्लफ्रेन्ड छ?
छैन नि हजुर।
अनि नभएको भए के खान सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने किनभने होइन। सनसनी सनसनी मुटु खाएपछि हस्पिटल जान्छन् कि सुर्खेत जान्छन्? तपाईँको त्यो गीत मिलेको छैन। सनसनी टूमा चाहिँ त्यो गीत मिलाउने कोसिस गर्नु होला। सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म जाजरकोटको हस्पिटल धाइरहने, हस्पिटल धाइरहने। म त गाइदिन्छु। त्यही भएर जाजरकोट हस्पिटल धाइरहने। हस्पिटलमा चेकअप गराउँदा सिस्टरनीले चेकअप गरिछन्, चेकअप गर्दा गर्दै हल्का मन परिछन्। हो त्यहाँनिर बल्ल मिल्छ हेर्नु, सनसनी सनसनी हो। गाह्रो छ तपाईँलाई पनि। अब शक्तिचन्दको कुरा त्यस्तै गरौँ, ओटे ओटे भिरबाट लोटे रे। काठमाडौँबाट सही सलामत यहाँ आउनु भएको छ अनि ओटे ओटे भिरबाट लोटे भए यहाँ आउनुहुन्थ्यो उहाँ होइन। गीतलाई पनि एउटा। अनि अर्को हेर्नु, राना पुटे दाईको एउटा गाईको बोर्ड, एउटा बाछा एउटा बाछी। उहाँलाई बाछा र बाछीको के मतलब? बरु त्यो पारी बस्या दाईको एउटा छोरा एउटा छोरी, छोरी मन पराएको छोरीको त रहेछ तोरी। तोरी भने बोयफ्रेन्ड, भाका मिलाउनलाई भनेको छु। अनि यस्ता यस्ता गीत हुन त अब अघि कमल गाउँले दाइले भन्नुभयो जमाना अनुसार चल्नुपर्छ, जमाना अनुसार बदलिनुपर्छ भन्नुभयो। हो, उहाँले आफै कुरा गर्नुभयो, उहाँ आफै बदलिनु भएको छ। हेर्नुहोस्, दाजुको नाम अघि कहाँ जानुभयो हेलो? दाजुको नाम मैले सोधिराखेँ रे। नगेन्द्र शाह पनि बदलिनु भएको छ, कमल गाउँले दाई पनि बदलिनु भएको छ। उहाँहरू बदलिनुको कारण म भन्छु, नगेन्द्र शाहलाई बदल्यो, नगेन्द्र शाहलाई बदल्यो जाजरकोटको चोक चोकको गल्लीले। उहाँ गल्ली धेरै चार्नुहुन्छ। नगेन्द्र सरलाई बदल्यो जाजरकोटको चोक चोकको गल्लीले, कमल गाउँले दाईलाई बदल्यो दाङको डल्लीले। नगेन्द्र सरलाई बदल्यो चोक चोकको गल्लीले, कमल गाउँले दाईलाई बदलिन् दाङको डल्लीले। तपाईँ हामीलाई बदल्यो म्युजिकल्लीले। यहाँहरूलाई थाहा छैन म्युजिकल्ली भन्ने थाहा छैन होला कतिपयलाई, कतिपयलाई थाहा छ, भर्खर भर्खर आएको छ। पहिला फेसबुक भन्ने थियो, अहिले चाहिँ म्युजिकल्ली। पहिला फेसबुक अनि त्यसपछि सेल्फी, छनछनाको जिब्रो निकाल्यो ट्याक्क सेल्फी खिच्यो। अहिले चाहिँ म्युजिकल्ली आइरहेको छ। म्युजिकल्ली भने के भन्नुहुन्छ भने गीत अर्कैले गाइदिन्छ, अभिनय अर्कैले गरिदिन्छ, आफूले लिपसिङ मात्रै दिने के ट्याक्क टेर्सार यस्तो म्युजिकल्ली। अब यहाँ समय पनि छोटो छ भन्नुभएको छ, धेरै बदल्यो, हामी सबैलाई बदल्यो। अब पहिला जमाना अनुसार बदलिनै पर्छ। पहिला पहिला श्रीमानले श्रीमतीको लागि सौता हाल्थे, अहिले श्रीमतीले श्रीमानको लागि जार हाल्छन्। त्यसैले मैले काठमाडौँमा जारकै पानी पिउने गरेको छु। कुरो त्यो हो। अब धेरै नबोल्दै क्यारिकेचरतिर लाग्छु, एकदम समय छोटाउन भनिरहनु भएको छ, रात पनि परिरहेछ, क्यारिकेचरतिर लाग्छु। एकदम छोटो, दुईटा मात्र क्यारिकेचर। अब क्यारिकेचर भन्ने बित्तिकै त एकदम छोटाएर गर्नुपर्ने हुन्छ। खड्काजीबाट सुरु गर्छु। मेरो कलाकारिताको जीवनमा खड्काजीको क्यारिकेचरबाट सुरु गरेको थिएँ, त्यसैले यहाँ जाजरकोटका वासीहरूलाई मिलोस् नमिलोस् म गर्न चाहन्छु के क्यारिकेचर।
यसपालिको दसैँमा ससुराली गएको, ससुराली गएको सासु आमै खुसी भएर यति धेरै मासु ल्याउनु भयो, यति धेरै मासु ल्याउनु भयो, ठ्याक्कै एक पाउ मासुको भेराइटी छुट्टै छ, झोल छुट्टै छ, चुक्का छुट्टै छ, छोइला छुट्टै छ, कति खानु? खाया छ फाल्या छ, खाया छ फाल्या छ, एक कटोरा त भोलि बिहान नि उब्रेको छ। राति फाल्न जानु पर्यो भने खोलामा गएको पानी पनि छैन, ढुङ्गा पनि छैन, मेरो पालो पात टिपेर सोनामा पार्छु भनेर सिस्नाकै पात परेछ।
यो खड्काजीले गाएको गीतमा चाहिँ मैले आफै म्युजिक हाले भएर मात्रै गरेको छु। उहाँले गाएको
गाई चटारिन्छ तरुनी देख्दा मन भटारिन्छ कोही कोही,
यसलाई चाहिँ मैले आफै म्युजिक हालेको छु नाकबाट। यो गीतमा मात्रै होइन, अरू अरू गीतमा पनि हालेको छु। अघि टङ्क सरको गीतमा पनि हालेको छु, सनसनीमा। अर्को गीत छ हेर्ने, अर्को गीत छ हेर्ने, ताली पनि मैले बजाएँ। अब अन्तिम प्रस्तुति म मादल बजाउँछु। शक्ति सर आइदिनुहोस् न एकछिन आउनु। अब अन्तिम क्यारिकेचर म मादल बजाउँछु, किनकि मैले यो स्टेजमा मादलबाटै सुरु गरेको थिएँ। शक्ति सरले गीत गाइदिनुहुन्छ, तपाईँहरूले ताली लगाइदिनु होला, म मादल बजाउँछु। अर्को थोतो दिनु त। ओ आइसक्यो।
Hello hello.
ल
हे तरुनीले मन पार्ने चटपटे, मन पार्ने चटपटे, क्या क्या भन्छ यो माइलो भटभटे, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्छे सदाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्छे सदाला।
ताली है।
अलि छिटो छैन झाँप्रे?
अब एकदम ढिला, यो चाहिँ छिटो भयो, एकदम एकदम ढिला। ताली चाहिँ दिनुपर्छ है। ल
नजाऊ पर आऊ र तिम्रो छु मेरो छ र, सिमसिमे पानीमा झिल्ले मन गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा झिल्ले मन गर्छौ कि जिन्दगानीमा।
हस्, धन्यवाद। I love you, I love you.
भयो, धन्यवाद। To.
अब यति भन्दै रात पनि पर्यो, किनकि जानु पनि पर्छ। यहाँ अझै दोहोरी पनि बाँकी छ भनेर सुनेको थिएँ। अब हजुर ए डान्स बाँकी छ भनेर सुनेको थिएँ। अब जाँदा जाँदै चाहिँ यहाँहरू मिलेर बस्नुहोस्, एउटा सायरी भन्ने प्लिज। ए नेपाली बोल। ए कुर्ता लगायो या साडी सुहाउने त चोली नै हो, कुर्ता लगायो या साडी सुहाउने त चोली नै हो। हिजो भन्यौ अस्ति भन्यौ आउने दिन त भोलि नै हो। बन्दुक देखाऊ या पेस्तोल निशाना ताक्ने त गोली नै हो। कुलो नहर पनि जान्छ गन्तव्यमा पुग्ने त खोली नै हो। बेहुला त घोडामा छ बेहुली बस्ने डोली नै हो। बाँच्ने दिन आज भए मर्ने दिन त भोलि नै हो। मैले भन्न खोजेँ बाँचुन्जेल रमाइलो गर्नुपर्छ होइन दाइ? नहान्नु न, दुख्छ त मान्छेलाई। दामी दाइ, इटालियनको खैरेले गिफ्ट दिएको।
ओ ल ताली बजाएर स्वागत गर्नुहोस् हाम्रो।